नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा फरक फरक घटनामा दुईजना वृद्धको मृत्यु, घटनाबारे थप अनुसन्धान हुँदै। गुल्मी अस्पतालमा मृगौला पीडितहरूको लागि डायलिसिस सेवा सुरु हुने। रेसुङ्गा नगरपालिकाद्वारा 5वटा मेसिन हस्तान्तरण। इस्माको अमरपुरमा स्वास्थ्य एकाइ सञ्चालन। सामान्य उपचारको लागि टाढा टाढा जानुपर्ने बाध्यता हट्यो। र विश्वका सबैजसो विकसित अर्थतन्त्रमा मन्दी। यस वर्ष आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने प्रक्षेपण।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मीमा गैराती घरमा आगलागी हुँदा एकजना वृद्धको मृत्यु भएको छ। आगलागीमा परेर जिल्लाको मदानी गाउँपालिका वडा नम्बर 6 देउराली निवासी 83 वर्षका ज्ञानबहादुर जीसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक निरञ्जन घिमिरेले बताउनुभयो।
जीसीको घरमा बिहिबार राति करिब 10 बजे एक्कासी आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट ढुङ्गा माटोले बनेको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। घरमा लागेको आगो नियन्त्रणका लागि प्रहरी निरीक्षक सहितको 14 जनाको टोली घटनास्थल गएको थियो। मृतक जीसी घरमा एक्लै बस्दै आउनु भएको प्रहरी निरीक्षक घिमिरेले बताउनुभयो। उहाँका दुई छोरा रोजगारीका सिलसिलामा प्रदेशमा रहेका छन्। आगलागीको कारण भने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
गुल्मीमा एकजना मृत फेला परेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 निवासी 64 वर्षका छविलाल सुनार मुसिकोट नगरपालिका वडा नम्बर 5 झक्कले भन्ने ठाउँमा मृत फेला परेको प्रहरीले जनाएको छ।
सुनार चैत्र 22 गते घरबाट चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 स्थित झुर्म कर्मदीप स्थित दिदीको घरमा पूजामा हिँड्नु भएको थियो। उहाँ मुसिकोट नगरपालिकाको इन्द्रगौडाबाट सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। उहाँको शुक्रबार खोज्ने क्रममा झक्काले स्थित आँपको रुखमुनि मृत अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि गुल्मी अस्पतालमा ल्याइएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
गुल्मी अस्पतालमा मृगौला पीडितहरूका लागि डायलिसिस सेवा सुरु हुने भएको छ। त्यसको लागि जिल्लाको रेसुङ्गा नगरपालिकाले 5वटा मेसिन उपलब्ध गराएको छ।
नगरपालिकाले खरिद गरेका डायलिसिस मेसिनहरू एक कार्यक्रमका बीच रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले गुल्मी अस्पतालका प्रमुख डाक्टर राजेन्द्र जीसीलाई हस्तान्तरण गर्नुभएको हो। मेसिन हस्तान्तरण गर्दै सबै नागरिकलाई सहज रूपमा उपचार पाउनुपर्छ भन्ने मान्यताले नगरपालिकाले मेसिन सहयोग गरेको नगर प्रमुख पन्थीले बताउनुभयो। जिल्लावासी मृगौला पीडितहरूले डायलिसिस सेवा लिन अन्यत्र गएर धेरै दुःख पाइरहेको उहाँले बताउनुभयो।
यो चाहिँ गुल्मीबाटै, गुल्मी अस्पतालबाटै डायलिसिस सेवा दिने कुरा जुन आज हामीले अत्यन्तै अन्तिम चरणमा पुर्याएका छौँ। हामीलाई मेसिन प्राप्त भएको छ। यो मेसिन चाहिँ आज हामीले हस्तान्तरण गर्नेछौँ र जनशक्ति व्यवस्थापन पनि सँगसँगै अगाडि बढेको छ। गुल्मी अस्पतालबाट दुईजना स्टाफहरू तालिमको लागि अगाडि गइसक्नु भएको छ। एकजना मेडिकल अफसर अब तुरुन्तै हामीले ट्रेनिङको लागि पठाउनेछौँ र विशेष गरी जिल्लाबाट बाहिर गएर थुप्रै महँगो सेवा लिनुपर्ने, मैले भनिहालेँ निकै दुःख भोग्नुपर्ने त्यो सेवाको अन्त्य, त्यो झन्झटको अन्त्य हुनेछ। नागरिकहरूले सेवा लिन सक्नुहुनेछ।
यस उपकरणले कसरी काम गर्छ र यसको उपयोगिता के भन्ने विषयमा गुल्मी अस्पतालका प्रमुख डाक्टर जीसीले जानकारी दिनुभयो।
एक्युट रेनल फेलर भन्छ, तत्कालको लागि किडनीले काम गर्न छोड्छ, त्यसलाई चाहिँ डायलाइसिस गरेपछि पुरानो तत्काल अवस्थामा हुन्छ। जस्तो चाहिँ धेरै पखाला लाएर चाहिँ नि पानी नखाएको अवस्था, त्यस्तो अवस्थामा चाहिँ एक्कासी किडनीले काम गर्न छोड्छ, त्यति बेला एकचोटि डायलाइसिस गर्यो भने त्यो बिरामी फेरि पुरानै अवस्थामा फर्किन्छ। अर्को चाहिँ नि सिआरएफ भन्छ, दीर्घ चाहिँ नि मृगौलाको बिमारी, उनीहरूको चाहिँ नि के भन्छ भने क्रियाटिनिनको मात्रा चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ, सर्टेन लेभलमा गइसकेपछि हामीले त्यसको उपचारको लागि चाहिँ हामीले डायलाइसिस गर्नुपर्छ। त्यो डायलाइसिस के हुन्छ त भन्दाखेरिमा यो मिसिनमा राखेर हामीले दिनुपर्छ। अनि अब डायलाइसिस गर्दाखेरिमा अब त्यो टाइम लाग्ने हुन्छ चाहिँ 24 घन्टामा हामीले चाहिँ दुईवटा तिनवटा मात्र बिरामीलाई दिन सक्छौँ होइन।
नगरपालिकाको पहिलो निर्णय जिल्लामै मृगौला पीडितहरूको डायलिसिस सेवा दिने निर्णय भएको थियो। त्यसअनुसार नगरपालिकाले 65,36,466 रुपैयाँको लागतमा मेसिन खरिद गरिएको रेसुङ्गा नगरपालिकाले जनाएको छ। जिल्लामा मृगौला पीडितहरूको डायलिसिस सेवा नहुँदा पाल्पा बुटवल जानुपर्ने अवस्था रहेको थियो।
गुल्मीको इस्मा गाउँपालिका 6 अमरपुर बुल्ममा बुल्म सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा आएको छ। शुक्रबार गाउँपालिका उपाध्यक्ष पार्वती कुँवरले उद्घाटन गरेसँगै स्वास्थ्य इकाइ सञ्चालनमा आएको हो।
जनजाति समुदायको बाहुल्य रहेको अमरपुरको बुल्म क्षेत्रमा स्वास्थ्य संस्था नहुँदा बिरामीहरू उपचारका लागि टाढा टाढा जान बाध्य भएका थिए। जस अन्तर्गत गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रममा स्वास्थ्य इकाइको स्थापना गर्ने उल्लेख गरे अनुसार त्यसको कार्यान्वयन गरिएको हो। बुल्मका स्थानीय धनपति नेपाली स्वास्थ्य इकाइको स्थापनाले बुल्मवासीलाई निकै राहत हुने बताउनुभयो। उहाँले सामान्य बिरामी परेको समयमा पनि उपचार पाउन नसक्ने बुल्मवासीले अब समयमै उपचार पाउने अपेक्षा राख्नुभयो। सोही ठाउँका गोपाल कुमार पनि घर नजिकै स्वास्थ्य इकाइ स्थापना भएकोमा खुसी हुनुहुन्छ।
म यहीँकै स्थानीय हो अनि धेरै खुसी लाग्छ यस सिलसिलामा। एउटा मानिलिउँ आधा घन्टा एक घन्टा माथि जानुपर्ने ठाउँमा यही नजिकैकै बस्तीलाई यसरी चाहिँ सेवा ठेगाना गरेको हुनाले यो संस्थाबाट आउनु भएको छ अनि त्यस सिलसिलामा मलाई धेरै यसमा गर्व खुसी सहित म व्यक्त गर्न चाहन्छु।
अब हामीले यहाँ केही औषधि पाइन्छ भन्ने प्रयास गर्छौँ। उपचार गर्न हामी त कहिले तम्घास जान्थ्यौँ, कहिले यहाँ क्लिनिकमा माथितिर आउँथ्यौँ, कहिले चाहिँ अमरपुरा जान्थ्यौँ।
उहाँले डाक्टरहरू निरन्तर स्वास्थ्य संस्थामा भएपछि बिरामी हुँदा पनि ढुक्क भएर उपचार गर्न पाउने बताउनुभयो। बुल्मकै छविलाल कुमाल पनि जनजाति समुदायमा गाउँपालिकाले प्राथमिकताका साथ स्वास्थ्य इकाइ स्थापना गर्नु सकारात्मक रहेको बताउनुभयो। जातीय आधारमा पछाडि परेकाहरूलाई स्वास्थ्यको पहुँचमा गाउँपालिकाले ल्याएको छविलालको भनाइ छ। अमरपुरका वडाध्यक्ष ढालबहादुर कुँवरले जनजातिको बाहुल्य रहेको बुल्म सबै नागरिकलाई स्वास्थ्यको पहुँचमा ल्याउन स्वास्थ्य इकाइ स्थापना गर्न सहजीकरण गरेको बताउनुभयो। उहाँले सबै नागरिकलाई सेवा लिन समेत आग्रह गर्नुभएको छ। जिल्ला समन्वय समिति गुल्मीका सदस्य सुनिता जीसीले नागरिकको मौलिक अधिकार अनुसार स्वास्थ्यको पहुँचमा ल्याउन गाउँपालिकाले गरेको कदम स्वागतयोग्य रहेको बताउनु भएको छ। उहाँले नागरिकलाई सेवा लिन पनि आग्रह गर्नुभयो। गाउँपालिकाले एक अहेब, एक अनमी र एक कार्यालय सहयोगी सहित स्वास्थ्य इकाइको स्थापना गरेको छ। इकाइमा शुक्रबारबाटै सेवा शुभारम्भ गरिएको छ। सामुदायिक स्वास्थ्य इकाइको उद्घाटन गर्दै गाउँपालिकाकी उपाध्यक्ष पार्वती कुँवरले नागरिकको स्वास्थ्यमा संवेदनशील रहेको भन्दै बुल्म क्षेत्र इकाइको स्थापना गरेको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएकी उपाध्यक्ष कुँवरले गाउँपालिकाबाट वार्षिक नीति तथा कार्यक्रममा समेटेरै इकाइको स्थापना भएको बताउनु भएको छ।
स्वास्थ्य इकाइले इस्मा मात्रै नभएर छिमेकी पालिका धुर्कोटको खोला एरियामा बस्नेलाई पनि फाइदा हुन्छ, यसले अन्तरपालिकामा पनि सहयोग गर्छ भन्ने कुरा हामीले बुझेका छौँ। म पुनः कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैजनालाई पुनः घर नजिकै सेवा पाउन सफल हुनुभएको छ, स्वास्थ्य जस्तो सेवा घरको नजिकै स्थापित गर्न सफल हुनुभएकोमा छ। यसका लागि म यो पेरिफेरीमा रहनुभएका मेरो आवाजसँगै यहाँ उपस्थित रहनुभएका सबैलाई हार्दिक बधाई दिँदै यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुहोस्। नागरिक स्वस्थ बन्नका लागि, निरोगी बन्नका लागि यो स्वास्थ्य इकाइले सहयोग गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै।
हामी नागरिकको स्वास्थ्यमा संवेदनशील छौँ, उहाँले भन्नुभयो। सबै नागरिकलाई स्वास्थ्यको पहुँचमा ल्याउन इकाइ सञ्चालनमा ल्याएका छौँ। स्वास्थ्य इकाइ उद्घाटन कार्यक्रममा बुल्मवासीको बाक्लो उपस्थिति रहेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय राजनीतिक सौदाबाजी र दबावमा नगरेको बताउनु भएको छ।
आफूले जिम्मेवारी सम्हालेको 100 दिन पूरा गरेको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा उहाँले रविको मुद्दा प्रक्रियागत रूपमा नै टुङ्गिएको जिकिर गर्नुभयो। महान्यायाधिवक्ता पोखरेलले रविको राहदानी विवादमा प्रहरीलाई सम्पूर्ण अनुसन्धान सकेपछि मात्रै फाइल पेश गर्न भनिएको र त्यसै अनुसार प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको बताउनुभयो। प्रहरी प्रतिवेदनकै आधारमा सरकारी वकिल कार्यालयले रवि विरुद्ध राहदानी दुरुपयोगको मुद्दा नचल्ने निर्णय गरेको र त्यही निर्णय उच्च सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ताले पनि सदर गरेका थिए।
अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफका प्रबन्धक निर्देशक क्रिस्टालिना जर्जिएभाले यस वर्ष विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने चेतावनी दिनुभएको छ।
विश्वका लगभग सबै विकसित अर्थतन्त्रमा देखिएको मन्दीका कारण सन् 2023मा विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने उहाँको प्रक्षेपण छ। अर्को हप्ता आईएमएफ र विश्व बैंकको बैठक अघि तयार पारेको रिपोर्टबारे जानकारी दिँदै प्रबन्धक निर्देशक जर्जिएभाले कमजोर देशका लागि आर्थिक वृद्धिको यो तथ्याङ्कले केही क्षति पुग्न सक्ने बताउनुभयो। रुस युक्रेन आक्रमणको असरले विश्व अर्थतन्त्रमा तरंग ल्याउँदा गएको वर्ष विश्वको आर्थिक वृद्धि दर झण्डै आधा घटेर 3.4%मा झरेको थियो। तर यस वर्ष एसियाका उदीयमान बजारहरूले आर्थिक उत्पादनमा उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ। भारत र चीनले यस वर्षको सबै वृद्धिको आधा हिस्सा ओगट्ने अनुमान गरेका छन्। समग्रमा विश्वका 90% विकसित अर्थव्यवस्थाका लागि अपेक्षित मन्दीले आर्थिक वृद्धिको सुखद अवस्थालाई पछि पार्ने देखिएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा फरक फरक घटनामा दुईजना वृद्धको मृत्यु, घटनाबारे थप अनुसन्धान हुँदै। गुल्मी अस्पतालमा मृगौला पीडितहरूको लागि डायलिसिस सेवा सुरु हुने। रेसुङ्गा नगरपालिकाद्वारा 5वटा मेसिन हस्तान्तरण। इस्माको अमरपुरमा स्वास्थ्य एकाइ सञ्चालन। सामान्य उपचारको लागि टाढा टाढा जानुपर्ने बाध्यता हट्यो। र विश्वका सबैजसो विकसित अर्थतन्त्रमा मन्दी, यस वर्ष आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने प्रक्षेपण। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।